अनि
फुत्तै आम्फाले नानी त सर्लक्कै भयो यहीँ नै।
कहाँ कहाँ यहाँ तल झऱ्यो अनि बिहोस भयो।
हजुर, बिहोस भयो, नाकबाट खुन गयो।
ए
नानी बोल्दिनँ, खल्लल्ल पसिना आयो, नानी हटपिल भएर अनि मैले हम्फिल थाल्ले।
अँ
अनि अहिले सबैलाई बोलाएर अनि के भयो के भयो भनेर अनि हतार हतार अनि काका चाहिँ बोकेर कुदाएको।
अँ अनुलाई। दर्शकबिन, भाइरल अनु र 3 बच्चा बिजोग भएको ती अनु 81 ढलिसकेपछि भर्खरै मात्रै हस्पिटल लगियो। हेर्दा हेर्दै ढलेपछि उहाँको घर बन्दैछ, हेर्नुहोस् त। र उहाँ 81 ढलेपछि के भयो त यो भिडियोमा जानकारी गराउँ। दर्शकबिन, तिनजोडी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू आज प्रत्यक्ष रूपमा हामी जानकारी गराउनेछौँ। अनु बहिनी चाहिँ अहिले हस्पिटलमा छ। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
त्यो सिटी हस्पिटलकै तल बाटोमा हो।
त्रियुगामुनिको अहिले नयाँ हस्पिटल होइन?
नयाँ हस्पिटल
अनि के डाक्टरले भएको चाहिँ के के भन्छ भन्थ्यो?
यहाँ पानी चढेर आएछ होइन, अनि त्यो फ्ल्यापहरू निकालेर माथि लगेर मैले दिएको त्यो।
हजुर हजुर।
अब त्यो
सरहरू पनि आउँदै हुनुहुन्छ त्यहाँ, आफैले पनि अलिक गाइड गरेर राम्रोसँगले चेकअप गराउनु पऱ्यो, हुँदैन रहेछ भने बाहिर लानुपर्छ भने बाहिर लान पनि भन्नु पऱ्यो भनेर आफैले पनि अलिकति।
अनि खाना पनि खाएको थिएन कि के हो?
खाएकै थिएन खाना।
इँटा नि बोक्यो अरे।
हजुर, दुई तिनवटाले इँटा पनि ल्याए।
दिदी, उहाँ अङ्कलहरूले लानु भएको छ।
बिमारी भयो अरे त नि, कसरी लड्यो अरे दिदी?
अँ।
दिदी लड्यो?
अँ।
अनु दिदी हस्पिटल कहाँ लग्यो?
गाईघाट।
साह्रो लड्यो?
बिहोस भएको।
बिहोस भएको? कहाँनिर भएको बिहोस?
आमाको घरमा।
ए हिजो कहिलेदेखि बिमारी छ दिदी?
हजुर।
कहिलेदेखि बिमारी छ दिदी?
अस्तिदेखि।
ए भात खानुभयो कि भएन राति?
भात र स्याउ खानुभएको।
भात खाएन बिहान?
बिहान त दाइले जाउली पकाएको थियो, खाएको।
ए तिम्रो नाम के हो भन?
मेरो नाम युनिसा परियार।
ए भाइ खोइ? ए दाइ खोइ? दाइ
दाइ त उहाँ पारी।
कहाँ?
पारी बल।
जे होस् यो बच्चाहरूलाई हामीले यति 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 नै गरिदियो भने पनि एउटा सानो काम त बन्छ नि, जे भए पनि होइन।
यो 3 बच्चाहरूलाई। हजुर। अहिले अनु पनि बिमारी भएर गयो नि त्यो।
बिरामीहरू गर्छ, उसलाई सबैले सहयोग गर्नु, उसको उपचार पनि हुन सक्ला होइन।
साँच्चै अनु किन यसरी कमजोर भयो भने तपाईँलाई अलिअलि थाहा रहेछ, के भएको?
यो सुरु सुरुमा बिचराहरू खाना पाएन, मम्मीले छोडेर हिँड्यो, दुनियाँ थोक भयो, बिचरा कमजोरी पनि भयो। अहिले अलिकति अब गर्मीको मौसम पनि छ, कमजोरीको कारणले।
अघि बिहान काम गर्दै थियो अरे, भक्कै ढलेछ अहिले।
हजुर, ढल्यो अरे, ढल्यो त्यहाँ। अब तपाईँहरूले सुताइ पनि राख्नु भएको थियो होइन, हामीले हेर्दा पनि हो बच्चा कमजोरी छ, ढलेको छ, हस्पिटल लगिरहेको छ, अब त्यहाँ हुन्छ हुँदैन उपचार होइन, भएन भने अब विराटनगरमा पनि लानु पर्ला होइन, त्यसको लागि पनि हेल्प।
भएन भने विराटनगर लानु पऱ्यो। होल बडी चेक गर्नु पऱ्यो अहिले। कहाँ लगेको हामीले? गाईघाट।
गाईघाट, गाईघाट हजुर।
यहाँदेखि 1 घन्टा लाग्छ।
अनि हलबडी अब गर्नु पऱ्यो भने के अरे के भन्छ नि, अब बोल्न पनि त्यति आउँदैन होइन, ठुलो हस्पिटल लानु पऱ्यो भने सबैले हाम्रो गाउँघर छर छिमेकीले पनि सहयोग गरिदिउँ न, त्यही भन्न चाहन्छु।
सहयोग गरौँ। तपाईँको नाम?
मेरो नाम रेणुका काफ्ले तामाङ,
ए कहाँनिर हो घर चाहिँ तपाईँको?
मेरो अलि पर छ हजुर, 1500 हजुर।
ए ल, यो कति छ तपाईँको?
अब के गर्नु, मेरो पनि यति सानो नानी छ, यी हेर्नु, बुढेसकालको छोरी हो फेरि,
ए ल, ए ल, ए रहरको छोरी पो रहेछ।
रहरको छोरी हजुर। ल
ए ल, दर्शक पनि यहाँनिर अनुलाई चाहिँ यही छिमेकीले चाहिँ हाम्रो श्रमदान पनि गर्नुभयो।
हजुर, गरेको छौँ, जे थोरै धेरै जे भने गरेको छौँ होइन। अब यति चाहिँ नगर्नु लाजै हुन्छ होला,
यति भए पनि जेस यहाँनिर उहाँको घर बन्दैछ, टोइलेट बन्दैछ, धेरै खर्च हुँदैछ।
धेरै मजाले गरिदिनु होला होइन। अब तपाईँहरूको हेल्पमा भोलि पर्सि बा आफ्नो बच्चाहरू पनि त्यस्तै दुःख पाउने हो कि, म पनि अब बुढेसकालको बच्चा छ मेरो पनि होइन, भोलि भविष्य त कसले देखेको हुन्छ र।
हो नि, यो चाहिँ
त्यही कारणले मेरो बच्चा, मेरो छोराछोरी 3टा छ, त्यसैको लागि पनि म यति दर्शाउँछु।
हजुर धन्यवाद। थोपा थोपा बनेर समुद्र बन्छ।
समुद्र भन्छ, एउटाले थुक्यो भने सुक्छ, दसवटाले थुक्यो भने भनौँ न नदी बग्छ भनेको पाराले मेरो गाउँघरको मान्छेले पनि देखोस् कि सबैले हामीले यसो गर्नुपर्ने छ भने अलिकति मन बढोस् क्या सबैको।
तपाईँ यति हो। हेर्नुहोस् त, मन हुनेको यसरी हो। थोरै 1500 भने सहयोग गर्नुभयो भर्खर।
तर धन भर्जी होइन है मेरो पनि, त्यस्तो खालको यिनीहरूलाई थाहा छ अब त होइन।
साँच्चै तपाईँ तामाङ?
म काफ्ले तामाङ, म काफ्लेको छोरी हो, तामाङसँग बिहा भएको मेरो चाहिँ।
ए त्यही भयो, तामाङ भएर यहाँ तपाईँले मन गर्नुभएको हामीलाई थाहा छ नि त।
हजुर हजुर, बाहुन अब उपाध्याय बाहुन होइन। अब मेरो भाइहरू चाहिँ अब भनौँ न एउटा, हजुर
अब तामाङमा जानुभएछ, तामाङ भोटेसेर त मनकारी हुन्छ नि फेरि, राई लिम्बूहरू सबै नै हुन्छ हुन त।
हजुर,
र पनि उहाँले
तर आफ्नो आफ्नो मनका हुन्छन् होइन।
त्यस कारणले अहिले भर्खरै मात्रै अनु 3 बच्चा बिजोग बच्चा अनु ठुली ठुली चाहिँ भक्लकै लडेर अहिले भर्खरै हामीले अटोमा हस्पिटल अब उहाँको होल बडी चेक गरिनेछ।
हजुर, हस्पिटल लगिराख्नु भएको छ, मैले पनि देखिराखेको छु।
यहाँ खेमदेवान पनि जानु आँट्नु भएको छ, खर्च नि पक्कै धेरै आउँछ होला। होल बडी चेक भएर मेरो विचारमा एपेन्डिक्स कि के हुन्छ अरे, त्यस्तो हुने सम्भावना छ।
मेरो दिदीकै छोरीलाई भएको थियो क्या त्यस्तो अहिले।
पहिला भोकभोकै थियो नि त अनु,
त्यही भएर अब त्यो आन्द्राहरूको समस्या भने त्यस्तो रोग आउँछ भनेर सुनेको छु मैले पनि।
त्यसो एपेन्डिक्सै भयो भने त 2-3 लाख 4 लाख खर्च आउँछ नि।
हुन्छ होला भन्नाले उतिखेर योभन्दा 6-7 वर्ष अगाडि नै 2 लाख खर्च भएको थियो मेरो दिदीको छोरीलाई।
अनि त्यस्तो ठुलो सम्भावना छ, किनभने सानोमा खाना पनि खाँदैन थियो अरे।
अनि अब अहिले त झन् भाउ बढेको छ होइन।
उहाँको मम्मी गइसकेपछि, बाबा बितिसकेपछि भोकभोकै स्कुल जान्छ भने सानो बच्चाले भनेको थियो।
हजुर, त्यस्तो। हजुर, अब पहिले पहिले त्यति थाहा भएन, हामी अलिक पर छौँ। अनि पछि पछि थाहा भएपछि हामीले अब के गर्नु त भन्ने खालको भाइ बहिनीसँग सरसल्लाह भएपछि अब हामीले यसो गरौँ न, एउटा सानो कलम उठाउँ भन्दै भाइ र बहिनी गएछन् जे होस् घरसम्म होइन। म पनि बालक नानीको आमा, म पनि अलिक बिजी नै हुन्छु नि त, यसो गर्नुपर्छ दिदी भनेर बहिनी पुगी, भाइ भन्दा पनि बहिनी पुगी। बहिनी भन्नाले उसको सानो हो, मेरो चाहिँ फेरि बच्चादेखिको साथी है त्यो चाहिँ फेरि। अनि त्यसो गर्दाखेरि हामीले सानो हेल्प गऱ्यौँ होइन।
ए हुन्छ
त्यही कुराबाट पनि अहिले तपाईँहरूले
हुन्छ। अब यो पैसाले अब त्यही अनु बहिनीको अहिले त्यो उपचार भन्दा नि यहाँ मिस्त्रीहरूले पानी पनि अघि नै भन्दै थियो, हरहर भयो हामी पानी भन्दै थियो, पानी पनि खुवाउनुपर्छ किनभने 9 जना छ नि त, पानी बिना त फेरि काम गर्न सक्दैन
उपचार गरिदिनु होला। हजुर हजुर, म पानी छ हेमा, पानी छ भने म एक दर्जन पानी पनि किनिदिन्छु।
हो।
हो हजुर, यहाँ भयो किनिदिन्छु न, हिमालबाट पनि झिकिदिन्छु।
ल ल ल त
धन्यवाद। तर तपाईँलाई अलिकति सोध्न चाहे होइन, बुढेसकालमा पो यस्तो राम्रो राम्रो नानी हुँदो रहेछ
हजुर, ओहो है,
अनि
होइन?
हजुरहरू पनि प्रयास गर्नु होला।
प्रयास चाहिँ जारी राख्नु पर्ने रहेछ।
तर यसो हो नि त, उहाँ चाहिँ तामाङ जस्तो देखिन्छ हौ।
हजुर, अनि उहाँ त बाउ गभर्नरको हुनुहुन्छ नि त।
ए
हजुर, हिजो उहाँ त्यहाँ आएर हामीले नास्ताहरू बाँडेको बेला न्युज हेरिसक्यो नानीले, आफै मोबाइल खोलेर हेर्छ नि त यसले।
ए तिम्रो नाम के हो? नाम के?
न्याना तामाङ,
न्याना तामाङ।
उसको चाहिँ नाम बाबाको भनिदियो
बाबाको के हो?
बिन तामाङ,
बिनु भीम तामाङ।
भीम तामाङ,
हो कति क्युट।
दादाको भनिदियो, दादाको सुशील तामाङ।
दादाको भनिदेऊ।
सुशी तामाङ,
राम राम राम, मेरो छोरी कति ज्ञानी, कति राम्री।
अनि दिदीको भनिदियो, दिदीको दिपिका दाहाल भनिदियो।
दिदीको भन।
दिपिका दिदी।
कसरी तामाङमै बिहे गर्नुभयो त? अनि
अब त्यस्तै हो, अब त्यतिखेर के भन्नु सर, अब आफूलाई जे लेखेको थियो त्यही भयो।
कर्म राम्रो छ अहिले।
राम्रो छ, एकदम राम्रो छ। त अब त्यस्तै हो, राम्रो नराम्रो त्यस्तै हुन्छ होइन। मेरो बच्चाहरू बुझ्नेछ, मेरो छोरा बुहारी बुझ्नेछ, त्यति भए मलाई पुग्यो।
धन्यवाद छ है तपाईँलाई, फेरि पनि नमस्ते मेरो पनि है। ल
खानासाना नखाई नखाई अनि त्यतिकै नानी त्यस्तो भयो। अब अहिले लग्नु आएछ, के हुन्छ कसो हुन्छ म त चिन्तामा छु।
पर गाईघाट कि कहाँनिर लगेछ?
हजुर,
ए बेलुका नि खाना खाएन?
बेलुका नखाएको नानीले भात।
ए यहीँ हो खाना खाने ठाउँ चाहिँ यहाँ?
हजुर, यहीँ हो।
अहिले त बेलुका भइसक्यो तपाईँले, अनि अहिले बेलुका भयो त नि कति बज्यो? 4 बज्यो होला।
हजुर, अब के गर्नु, अब आफ्नो जता हुन्छ त्यसै गर्नु परिरहेछ, जसरी भए पनि बाँच्नु परिरहेछ।
किन ढिलो गर्नुभएको खाना खानु?
चामल थिएन अनि पैसा सैसा खोजेर ल्याएर अनि।
पैसो खोजेर ल्याउनु भएको?
हजुर, अब कहाँबाट फेरि तिर्नु, म त्यही समस्या हुन्छ।
ए त बिजोग रहेछ। यी बच्चा चाहिँ कहाँकोहरू?
यो मेरो छोराहरूको छोरीको नानीहरू अब आउँछन्, आमा के खाने कसो खानु भन्छन्, अनि यस्तै यस्तै छ बिजोग।
यहाँ एकजना चाहिँ अनुको छोरी ए बहिनी, एउटा भाइ होइन?
हजुर।
अनि यहाँले भात खाएको थिएन? ए लु त्यो गर्दा भात खाएको थिएन, चाउचाउको तरकारी। राम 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 राम, ल खाऊ खाऊ खाऊ। 4 बज्यो, अब बेलुकाको भात खाने बेला भयो। यहाँ हजुरआमाले खोजेर ल्यायो, यहाँ चाउचाउ चाहिँ अरूले दिएको अरे। चामल पनि रहेनछ, सुत्ने ठाउँ पनि रहेनछ। बिजोग अनुलाई के भएको थियो अरे भन त?
अनुलाई 5 मिनटमा दबाई खानिदिनु पर्नेमा 2 मिनटमा खाँदैछ है। अनि त्यहाँ चाहिँ त्यही भएर नाकबाट रगत निक्लेर भुइँमा झरेको भन्ने सुनेको थिएँ।
ए खाना नि खाएको थिएन?
खाना त खाएको थिएन।
ए अनि हिजो बेलुका नि खाएको थिएन?
चौचौ खान्छु
चाउचाउमा।
चाउचाउ खाएको थियो?
हजुर।
अनि दिदीलाई स्याहार गर्नु पर्दैन तिमी?
गरेको खुसीले दबाई खाइरहेको थिएँ मैले, यहाँ चौचौ खाइरहेको थिएँ। खुसीले एकैछिनमा खुवाएछ, ऊ दिदी बाहिर गएर छादेर आएर भित्र आएर यहाँ आएर सुतेको थिएँ। ऊ त्यहाँनिर छादिरहेको थियो, अनि त्यहीँनिर
तिमीले दिदीले अनि भात पकाइदिनु पर्दैन?
मलाई एकपल्ट नाम परे पनि देख्छिनँ।
ए बिजोग बिजोग, अनि बिजोग रहेछ। यहाँ अब के गर्ने अहिले अनु यी भाइरल छन् होइन, अहिले निकै भाइरल छ त्यो अनु बहिनी, किनभने सबैले सहयोग गरिराख्नु भएको छ। 81 उहाँको घर बनाउँदाखेरि यहीँ हो घर चाहिँ होइन। घर बनाउँदाखेरि दशा लाग्छ भन्थ्यो होइन। बिहान चाहिँ इँटा बोक्नु भएको रहेछ, यहाँ इँटा जोडिँदैछ होइन। अनि यो चाहिँ उदयपुर जिल्लाको गढीगाउँ गाउँपालिका वार्ड नम्बर 7। यो खरको छानोको अलिकति म तारिफ गर्छु। यो दुइटै खरको छानो हो, यताको एउटा घर भने यताको एउटा घर हो, यही अनुको नै परिवारको हो। यहाँको जनप्रतिनिधि अथवा स्थानीय सरकारसँग यो मेसेज जाओस्, यो टिनको खरको छानो मुक्त टिनको लाउने भनेको थियो, तर टिनको छैन यहाँ। यहाँ चाहिँ सुकुम्बासी रहेछ र पनि उहाँहरूको भोट लिस्ट रहेछ होइन। त्यो कारणले चाहिँ यहाँ यस्तो भएको छ, हेर्नु सक्नुहुनेछ। अनि यहाँ घर अनि त्यहाँदेखि त्यसरी लडेको कुरा छ।
यो सबै मेरो नातिनीको हो। यो हजुरहरूले नै सबै सहयोग गरेको सामान यो हो, मेरो चाहिँ केही छैन।
हजुर, ए यो चाहिँ सहयोग गरेको नातिनीलाई, यो चुल्हा पनि
अनि यो नातिनीको हो यो सबै सामान, यो चुल्हाहरू सबै नातिनीको, मेरो चाहिँ केही छैन।
अनु नातिनीको ओ जस्ती सहयोग गरेको।
हजुर हजुर, यो अनुको अनु नातिनीको हो यो सबै कुरो, सबै नातिनीको हो, मेरो केही पनि छैन।
यो पनि सबै कुन पनि खै यो पनि हो, यो पनि यो गाग्री पनि रहेछ।
यो खाटमा भएको पनि हो, गाग्री पनि हो,
गाग्री पनि नयाँ हो।
तपाईँको त एउटा गाग्री छैन?
एउटा गाग्री पनि छैन मेरो।
गिलेनमा पानी भर्नुहुन्छ?
हजुर, गिलेन अहिले त्यहाँ तलतिर पानी उ गरेको हो।
खै कुन गिलेनमा? ए अब खै उहाँले खाना दिनुभयो त?
लु आउनु हात धोएर।
ले 4 बजिसक्यो, अब बेलुका खाना खाने बेला भयो। बिहान 10 बजे पो खाने त भात त। अनि किन बिहान 10 बजे नखाएको त नि?
अब घरमा थिएन, नभएपछि के गर्नु?
ए खोजेर ल्याउनु भएको चामल।
हजुर,
अनि यो चाउचाउ चाहिँ किन पकाएको? अरू थिएन तरकारी,
केही छैन, के पकाउनु
दालहरू छैन?
छैन दाल।
ए अनि यसो सागहरू रोप्नु नि।
अब पानी आएको छैन, पानी आए त यसो अलिअलि हुन्थ्यो होला, लट्टे सट्टे, नभए छैन केही पनि।
आलुहरू हुँदैन? आलु रोप्दा हुँदैन?
आलु पनि अब कहाँ रोप्नु र, जग्गा बारी त छैन, यही बस्ने ठाउँ मात्रै छ।
बस्ने पनि यहाँ कहाँ सुत्नुहुन्छ त अब
बस्न त अब नानीले यहाँ थन्क्याएकै थियो भुइँमा।
यहाँ भुइँमा?
हजुर,
यो पनि अनुलाई सहयोग गरेको यो चुल्हा पनि,
यो सबै हो नातिनीको, अनुको यो सबै।
यो सबै। ए अनि कहाँ भात पकाइ खानुहुन्थ्यो त?
ऊ त्यहाँ छ मेरो चुल्हा,
खै खै ए यही हो चुल्हा?
ऊ यही हो चुल्हा मेरो। हजुर,
ला अनि के दाउराले पकाइ खानुहुन्छ?
दाउराले, ऊ त्यहाँ दाउराको चाङ्गो त्यही हो मेरो।
साह्रै बिजोग रहेछ हौ हजुरआमाको, अनुको हजुरआमा होइन तपाईँ? तपाईँको नाम के पो भन्नुभयो?
मेरो फुलमाया मात्रै हो।
ए फुलमाया हो।
हजुर
ल बिजोग रहेछ, ल ठिकै छ। त्यहाँ काठमाडौँको दाइले पनि एक बोरा चामल ल्याउँदैछ तपाईँको लागि। अनि हङकङबाट नि दिदीले भनेको छ एक बोरा चामल लगिदिनु भनेको छ।
हजुर,
अब भरे म तपाईँलाई चामल भरे ल्याइदिउँ कि भोलि ल्याइदिउँ?
हुन्छ।
उहाँले पैसा त पठाएको छैन होइन।
हजुर
बिजोग रहेछ, उसको हजुरआमा आफै बिजोग रहेछ, के अब नाति नानीले के चाहिँ गर्छ भनेको थियो।
हजुर,
त भोलि पर्सि 3 दिन पछाडि उहाँले पैसा पठाइदिनुहुन्छ अरे 5000 जति तपाईँको लागि। अनि त्यसको दाल अब 5000को त के, 5000को त के आउँछ अब,
दुई बोरा चामल आउँछ 5000को, 1000को त्यही दाल तरकारी हुन्छ, अरू के हुन्छ।
त्यही 2 बोरा चामल आउँछ होला। 2500 बोरा दिन्छ र दिँदैन होला।
2000 बोरा हो, 30 किलोको।
ए सस्तो चामल यस्तो खालको।
हजुर, त्यही चामल।
अनि यो त नि खाँदैन त मान्छेले त यो चामल त।
अब के गर्नु त, हामीलाई त यही भए गर्ने, मिठो मिठो खोजेर भएन, हुनु पनि पर्यो,
ए भएन, हो हुनु नि पर्यो, गाह्रो छ होइन त।
हामीलाई त सस्तै पर्छ।
यो यिनले चाहिँ दुईचोटि भात खाइन् के हो? अघि नै खाइन, अहिले खाइन्, दुईचोटि खानुभयो हो?
बिहान एकचोटि खाएको, अहिले एकचोटि दुईचोटि।
यो पो डर हुनेछ त। दिदीले चाहिँ एकचोटि भात खाएको छैन अरे, बेलुका नि खाएन अरे, बिहान पनि खाएन अरे।
कस्तो भयो दिदी, मलाई त टेन्सन लागिरहेको छ।
साह्रो होला नि बिचरा। अनि बेहोस हुने लडेपछि अनि कस्तो हुन्छ त, अनि गाह्रो पो हुन्छ त।
छैन
दर्शकबिन मान्छेको खाइ लैसै छ। यहाँ चाहिँ 10 बजे खाना खानुपर्नेमा 4 बजिसक्यो। अनि 4 बज्दाखेरि अब खाना खाएको छैन। यहाँ चामल चाहिँ खोजेर ल्याएर
अनु कहाँ पो ढलेको थियो अघि?
यहाँ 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 तिम्रो घरमा तिमी आफै इँटा बोकेको हो?
आइया।
लाग्छ तिम्रो घर बन्दैछ हो? खै दिदी, अनु दिदी खै?
दर्शकबिन आफै तीन बच्चाले इँटा पनि अहिले बोक्दैछन् घरको लागि। अनि यो घर पनि घरै रहेछ, यो खरको छानो। यो चाहिँ नेपालमा चाहिँ खरको छानो मुक्त भनेर चाहिँ भनेको छ, तर यहाँको स्थानीय सरकारले यो चाहिँ हेरेको छैन भन्ने कुरा पनि हाम्रो ध्यान जाँदैछ। यो चाहिँ भोट लिस्ट पनि छ, यो चाहिँ सुकुम्बासी जग्गा भनेर भनेको छ, तर सुकुम्बासी जग्गा भने भोट लिस्ट छ होइन।
मोबाइल लाउनु।
अनि यो बुझिँदैछ। र यहाँ चाहिँ अनु तीन बहिनी बच्चाहरूको चाहिँ आजदेखि इँटा लाउनु सुरु भएको छ। यो कति नम्बर हो?
यो 7
उदयपुर जिल्ला,
उदयपुर, यो 7 हो,
उदयपुर 7 के गाउँपालिका कि गढी गाउँपालिका वार्ड नम्बर 7 के टोल हो यो?
गढी गाउँपालिका हो, कमान।
कमान। अनि यो टिनको छानो चाहिँ सरकारले, स्थानीय सरकारले दिन्थ्यो, अब यहाँ त दिएको रहेनछ। तपाईँ
खोइ त्यो अब हामीलाई सर थाहा हुँदैन। अब हामी त यस्तै गरिब दुखी मान्छे, आज कमाउनु गयो ल्यायो खायो, हामीलाई त्यस्तो कुरामा थाहा हुँदैन। अब आउँछ होला, आयो अब आयो, उनीहरूले नै मिलमिलाप गरेर खायो कि बा के थाहा, त्यही हो।
भोट लिस्ट त छ नि यो घरको होइन?
छ
यो दुइटै घरको, यो दुइटै घर हो?
हजुर, दुइटै घर।
ए
कान्छाको पनि भोट लिस्ट छ।
कान्छाको पनि छ, साइलाको पनि छ, मेरो पनि छ।
ए सर।
यहाँ भोट लिस्ट पनि छ। तपाईँको घर हो त्यो?
हजुर,
स्थानीय सरकारले केही भनेको छैन यहाँ?
के पनि भन्नु